दर्शकबिन, यतिखेर चाहिँ जुठे भाग 190 हेर्नलाई चाहिँ रोचक बन्नेवाला छ, किनभने यतिखेर चाहिँ जुन मने र जुठेको प्रेम सम्बन्ध चाहिँ उता बढ्दै गएको छ र यता चाहिँ जुनकिरी र तोपेले पनि आफ्नो नक्कली मायालाई चाहिँ अगाडि बढाइरहेका छन्। त्यसै बिचमा जुठे र तोपेबिच चाहिँ झगडा पनि परेको छ, जुन चाहिँ त्यो भनौँ न गोथेलाई चाहिँ पैसा दिएर चाहिँ हाम्रो माया प्रेम चाहिँ छैन भन्न लगाइएको छ। त्यो पनि चाहिँ पैसा दिनको लागि पैसा मनेसँग नभएर उनले आफूले खुत्रुकेमा जम्मा गरेको पैसा पनि खुत्रुके फुटाएर जितेकी छिन्। खुत्रुके चाहिँ जुठेको घरमा फुटाइएको छ र श्रीदर्भा चाहिँ जुठेको घरमा चाहिँ आरनमा जाने क्रममा उनले त्यो जुठेका घरमा फुटाइएको मनमायाको त्यो खुत्रुके पनि उनले दुई टुक्रा देखिसकेका छन्। किनभने अब चाहिँ कथाले अर्कै रूप लिन खोजिरहेको छ र अब आउने भाग हेर्न चाहिँ एकदम रोचक हुनेवाला छ। अब आउने भागमा चाहिँ जुठे र मनेको सम्बन्ध चाहिँ गाढा बन्छ या चाहिँ अब त्यसलाई तोड्छन् श्रीदर्भाले, किनभने सबै थोक उसले चाहिँ थाहा पाइसकेका छन्। थाहा पाइसकेपछि अब श्रीदर्भालाई चाहिँ शङ्का उत्पन्न भइसकेको छ क्या। अब उसकै घरमा लगेर चाहिँ खुत्रुके फोरिसकेपछि त यिनीहरू केही न केही छ भन्ने कुरा चाहिँ उनलाई अब शङ्का भइसकेको छ र यो सम्बन्धलाई अब तोड्न अगाडि बढ्छन् या उनलाई चाहिँ यो सम्बन्धलाई अगाडि बढ्न नै छोडिदिन्छन् या उनले तोड्ने कोसिस गर्छन्। अब जुठे र मनेको जीवनमा एउटा नयाँ खुसी आउँछ या उनीहरूमा फेरि जुठे दुःखमै परिणत हुन्छ। उता जुनकिरीले पनि उनलाई हेपेर चाहिँ तँ चाहिँ गरिब, तँसँग केही छैन, हामीसँग स्तर मिल्दैन भनेर छोडिसकेकी छिन्। अब त्यो जे भए नि एउटा खुसी चाहिँ मनमायाले थपेकी छिन्। अब यो पनि जुठेमा चाहिँ दुःखमै परिणत हुन्छ या चाहिँ अब जुठे पुनः फेरि खुसी मिल्छ जुठेलाई चाहिँ, यो चाहिँ हेर्न बाँकी छ। उता तोपे र जुनकिरीले गाँसेको सम्बन्ध पनि गाढा हुँदै जाने सम्भावना चाहिँ धेरै देखिएको छ, किनभने अब राति पढ्नको लागि साथी पनि जुनकिरीले चाहिँ तोपेलाई नै बोलाइसकेकी छिन्। उनीहरू सँगै मिलेर पढेका छन्। अनि उता मनमाया लिएर आउँदा चाहिँ जिम्मलनीले चाहिँ मनमायालाई लिएर आउँदा साथी यता तोपे आइसकेर चाहिँ जुनकिरीसँग पढेर बसिरहेको अवस्थामा देखेकी छिन्। अब यो कथाले चाहिँ कुन रूप लिएला, कता मोडिएला, अब आउने भागमा चाहिँ हामी सबै मिलेर सँगै हेर्ने नै छौँ।